नमस्कार, तपाई हेर्दै हुनुहुन्छ GMTV नेपालमा आजको खबर। उपस्थित छु म PS Khatiwada. सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना भाइरसका कारण नेपालमा आज एकै दिन 4047 जनामा भाइरस पुष्टि, मृत्यु हुनेको संख्या 645 पुग्यो। विराटनगरमा कोरोना संक्रमित बिरामीले आइसियु बेड पाएनन्, बिरामीको बिचल्ली। राज्य मन्त्री समेत रहेको दुगड कम्पनीले नुनमा कालोबजारी गरेको आरोप, संसदीय समितिमा चासो। नागरिक संवेदनशील नभए फेरि लकडाउन हुन सक्ने, सरकारका प्रवक्ता तथा मन्त्री ग्यावलीको भनाई। राष्ट्र बैंकको सूचना, जोखिम छ, नयाँ नोट दिन सक्दैनौँ। कोरोना संक्रमितको सडकमा बास, घर जानको लागि रोग छ, उपचार गर्ने पैसा छैन। अब लागौँ खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 4047 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 1888 जना, ललितपुरमा 277 र भक्तपुरमा 118 जना रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। उनीहरूमध्ये 645 जनाको मृत्यु भएको छ भने 77,277 जना संक्रमण मुक्त भएका छन्। टेकु अस्पतालले दिएको कोरोना पोजिटिभ रिपोर्ट झोलामा बोकेर सडक पेटीमा दिनरात बिताउन बाध्य छन् 12 निजगढका 62 वर्षीय सोमबहादुर लामा। स्वास्थ्य र रिपोर्टको हिसाबले उनी यतिखेर अस्पतालको आइसोलेसनमा हुनुपर्थ्यो, तर घामले तातिएको सडक किनारामा छन्। पैसा लिएर आउँछु भनेर घरबाट हिँडेको थिएँ, रोगबाट घर जान सकिनँ, अस्पतालमा भर्ना हुन पैसा छैन। अझै अनौठो कुरा के छ भने गत 21 गते बिहान उनी टेकु पुगे, जाँचका लागि स्वाब दिए। 22 गते बिहान अस्पताल पुग्दा रिपोर्ट तयार भयो। डाक्टरले औषधि किनेर खानुहोस्, आराम गर्नुहोस् मात्र भन्यो। कोरोना लाग्यो पनि भनेन, लागेन पनि भनेन। औषधि किन्न उनी फार्मेसी गए। फार्मेसीले रिपोर्ट हेरेर भने, तपाईँलाई त कोरोना भएको छ, किन यसरी हिँड्नु भएको? उनी छक्क परे। अनि उनी मात्र छक्क होइन, हामीलाई पनि लाग्यो अस्पतालले सोमबहादुरलाई मात्र होइन, समाजसँग पनि कुनै गम्भीर खेलबाड गरिरहेको त छैन। गत बिहिबार श्वास प्रश्वासमा समस्या भएपछि जिल्ला कारागार मोरङका बन्दी 20 वर्षीय युवकलाई कोशी अस्पतालमा जाँच गर्दा कोरोना पोजिटिभ देखियो। अवस्था गम्भीर भएका उनलाई आइसियु र भेन्टिलेटरको आवश्यकता थियो, तर उपचार केन्द्रमा आइसियु बेड खाली थिएन। बेड खाली भए लगत्तै भर्ना गर्ने भन्दै राखिएको भोलिपल्ट बिहानै उनको कोशी अस्पतालको आइसोलेसनमा मृत्यु भयो। त्यसैगरी शुक्रबार दिउँसो विराटनगर महानगरपालिका 12 की 55 वर्षीय महिला कोरोना पोजिटिभ भएपछि अस्पतालमा बेड नहुँदा घरमै बसेकी थिइन्। उनको अवस्था गम्भीर भए लगत्तै नोबेल मेडिकल कलेजमा लगिएको थियो। अस्पतालमा पुर्याएको केही समयमै उनको मृत्यु भयो। यस्तै होम आइसोलेसनमा बसेका विराटनगरका अर्का 55 वर्षीय पुरुषको एक्कासी स्वास्थ्य समस्या देखिएपछि आइतबार दिउँसो विराटनगर मेडिकल कलेज लगियो। कलेजको गेटमै जाँच गर्दा उनको मृत्यु भइसकेको कलेज प्रशासनले जनायो। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगड सञ्चालक रहेको company Dugad spice and food production प्रालीले iodine नुन उत्पादन र बिक्री वितरण गरेको विषयमा संसदीय समितिले चासो देखाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चले असोज 16 मा दुगडको कम्पनीले अवैध तथा गैरकानूनी रूपमा आयोडिन नुन उत्पादन र बिक्री वितरण गरेको दावी गर्दै त्यसलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पत्र समेत बुझाएको छ। बजारमा गुणस्तरीय आयोडिनयुक्त नुन प्रति किलो 20 रुपियाँमा पाइरहेको अवस्थामा 32 रुपियाँ मूल्य निर्धारण गरी हदैसम्मको कालोबजारी गरी उपभोक्तालाई चरम शोषण गरेको देखिएको पत्रमा उल्लेख छ। हाल नुनको प्याकेजिङ, सञ्चय तथा बिक्री वितरण गर्ने एकल अधिकार नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई मात्र भए तापनि उद्योग वाणिज्य मन्त्री दुगडको कम्पनीले आयोडिनयुक्त नुनको प्याकेजिङ गरी 100 ग्रामको 35 रुपैयाँमा बिक्री वितरण गर्ने गरेको उपभोक्ता मञ्चले जनाएको छ। कुष्ठ रोग नियन्त्रण समितिको नीति तथा निर्देशनमा मात्र आयोडिनयुक्त नुन बिक्री वितरण गर्न पाउने, नुन उत्पादनका लागि खाद्य ऐन 2023 अनुसार इजाजत पत्र लिनुपर्ने जस्ता कानुनी व्यवस्था रहेको भए तापनि।
यी कुनै प्रकारका कानुनी प्रक्रिया पूरा नगरी दुगड कम्पनीले नुन उत्पादन र बिक्री वितरण सुरु गरेको आरोप लगाइएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सरकारले सचेत गराएको छ। नागरिकको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री ज्ञवालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताए। चाडपर्वको समयमा नागरिक सचेत भए लकडाउन गर्ने अवस्था नआउन सक्ने उनको भनाइ छ। काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखा पर्न थालेको छ। दशैं, तिहार, छठ जस्ता चाडपर्वमा भिडभाड हुने, संक्रमण झन बढ्ने खतरा हुनेतर्फ सबैले ध्यान दिन उनले आग्रह गरे। राजनीतिक र सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको काठमाडौँ महामारी विरुद्धको लडाईँमा पछि परेको उल्लेख गर्दै जनप्रतिनिधिहरूले कोरोना नियन्त्रणमा असल अभ्यास गर्न समेत जरुरी रहेको बताए। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैं तिहार चाडपर्वमा नयाँ नोट सटाई सुविधा नदिने भएको छ। विगतका दशैंमा नयाँ नोट सटाईको सुविधा दिँदै आएको केन्द्रीय बैंकले यसपटक कोभिड संक्रमणको जोखिम भएको भन्दै सटाई सुविधा बन्द गर्ने निर्णय गरेको हो। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार कुनै पनि कार्यालयबाट यस वर्षको दशैं प्रयोजनका लागि नयाँ नोट सुविधा नदिने उल्लेख छ। भिडभाड रोक्न यस्तो निर्णय गर्नुपरेको राष्ट्र बैंकको भनाइ छ। यति भन्दै GMTV नेपालको खबर कक्षबाट बिदा हुन्छु। हस्त नमस्ते।